नेपालमा सन् 2010 को मार्च अप्रेलतिर तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी र अर्थ सचिव रामेश्वर खनाल बीच गम्भीर विवाद भई सचिव खनालले राजीनामा दिनुभयो। तर त्यो विवाद केका लागि थियो भन्ने चाहिँ खुलेको थिएन। मिडियामा यो प्रसंगले राम्रो स्थान पायो। यसैबीच मिडियामा अर्को हल्ला फैलियो। अमेरिकी टेलिभिजन कम्पनी सीएनएन को अनलाइनमा भ्याट छली सम्बन्धी एउटा सनसनीदार समाचार प्रकाशनमा आयो। सो समाचारले नेपालका प्रतिष्ठित व्यापारिक समूहहरू र तत्कालीन अर्थमन्त्रीको मिलेमतोमा राजस्व अनुसन्धान विभागले भ्याट छलीबारे गरेको एउटा अनुसन्धान प्रतिवेदन नै बेपत्ता बनाइएको उल्लेख गर्यो। साथै भ्याटको नक्कली बीजक प्रयोग गरी करिब 20 अर्ब रुपैयाँको कर छलिएको र त्यसमा संलग्न केही व्यापारिक समूहको नाम समेत समाचारमा उल्लेख थियो। मिडियाले सुरुमा केही कभरेज गरे जस्तो गर्यो, तर सबै सत्य तथ्य बाहिर नआई यो विषय सेलाए जस्तो भो।
मूल्य अभिवृद्धि कर भ्याटमा कति चाहिँ राजस्व छलिएको छ, त्यो छल्ने क्रममा को को संलग्न छन् र ती छल्नेहरूलाई कारवाही गर्ने काम कहाँ पुग्यो र त्यसका बारेमा अनुसन्धान गरिएको प्रतिवेदन किन लुकाइयो भनेर हामीले सो प्रतिवेदन माग्ने काम गर्यौं। तर ऐन अनुसार 15 दिनभित्रमा प्राप्त हुनुपर्ने यो प्रतिवेदन सार्वजनिक हुनको लागि झन्डै 7 महिना जति लाग्यो। एउटा लामो लडाईँ हामीले यसमा लड्नु पर्यो।
उहाँले सो विषय सार्वजनिक सरोकारको विषय रहेको तथा जनताले आफूले तिरेको कर कहाँ र के कसरी उपयोग वा दुरुपयोग भइरहेको छ भन्ने बारेमा जानकारी पाउनु उनीहरूको अधिकार रहेकोले त्यसको जानकारी माग्दै मे 18 तारिक 2011मा अर्थ मन्त्रालयका सूचना अधिकारी समक्ष सूचना माग्नुभयो।
हामीले राजस्व अनुसन्धान विभागका तत्कालीन उपमहानिर्देशक लक्ष्मण अर्यालको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदन र सो प्रतिवेदनका 1 देखि 7 सम्मका अनुसूचीहरूका प्रतिलिपिहरू अर्थ मन्त्रालयसँग माग गरेका थियौँ।
सूचना अधिकारीले ऐन बमोजिम 15 दिनभित्र सूचना दिनुपर्छ, तर दिएनन्। सूचना नदिने कारण पनि दिएनन्। त्यसपछि उहाँले जुन 9मा अर्थ मन्त्रालयका सचिव समक्ष उजुरी दिनुभयो।
त्यो जुन प्रतिवेदन बनेको थियो त्यो चाहिँ आन्तरिक राजस्व विभागले उसको आफ्नो आन्तरिक काम गर्ने प्रयोजनको निमित्त मात्रै तयार गरेको थियो, सार्वजनिक गर्ने प्रयोजनको निमित्त अथवा अर्थ मन्त्रालयलाई दिने प्रयोजनको निमित्त उसले तयार पारेको थिएन। त्यसले गर्दा सूचना अधिकृतसँग त्यो सूचना हुने कुरो रहेन। त्यो बेलाको सूचना अधिकृतले मसँग त्यो विवरण छैन, यो मैले विवरण दिन मिल्दैन भनेर उहाँले दिनु भएन। नदिएपछि सूचनाको हक सम्बन्धी ऐन बमोजिम सूचना अधिकृतले चाहिँ सूचना नदिएपछि तारा दाहाल चाहिँ कार्यालय प्रमुखको हैसियतले म त्यो बेलाको अर्थ सचिवको समक्ष उहाँले निवेदन दिएर आउनुभयो र यही विषयमा सार्वजनिक लेखा समितिमा पनि निकै छलफल भइरहेको थियो। सार्वजनिक लेखा समितिमा हामी पुग्दाखेरि सार्वजनिक लेखा समितिमा पनि त्यस्तो विवरण माग गर्यो। विवरण माग गरेपछि मैले आन्तरिक राजस्व विभागसँग त्यो विवरण माग गरेँ। आन्तरिक राजस्व विभागका महानिर्देशकले बकाइदा चिठीमा उहाँले के लेखेर दिनुभयो भने मूल्य अभिवृद्धि करको यति दफा, आयकरको यति दफा बमोजिम सामान्यतः यस्ता चाहिँ नि करदाताहरूको सूचना कि त अर्थमन्त्रीले माग गरेमा दिन मिल्छ, कि कुनै अदालतमा कुनै केस भइरहेको छ भने दिन मिल्छ। सामान्यतः अर्थ सचिवले माग गरेकोमा मैले यो विवरण दिन मिल्दैन। अर्थात् एक प्रकारले अप्रत्यक्ष रूपमा चाहिँ उहाँले अर्थ सचिवले सार्वजनिक लेखा समितिमा पठाउने प्रयोजनको निमित्त माग गर्नुभएको विवरण दिन पनि म असमर्थ छु। यो कानुन बमोजिम यी सूचनाहरू गोप्य रहन्छन् भएर उहाँले मूल्य अभिवृद्धि कर, आयकर ऐनका विभिन्न दफाहरू नै कोड गरेर मलाई पत्र पठाउनु भयो।
मन्त्रालयले झुठा एवं नक्कली मूल्य अभिवृद्धि कर बीजकबाट भएको कर छली सम्बन्धमा अध्ययन तथा प्रतिवेदन 2067 सार्वजनिक गर्यो। नागरिकले आफूले बुझाएको रकम कसैले सरकारलाई नै नबुझाई बिचैमा लियो वा सामानै नबेची भ्याट बिल तयार पारेर राजस्व अपचलन गर्यो भन्ने कुरा थाहा पाउनु हरेक नागरिकको अधिकार हो भन्ने कुरा आयोगको आदेशमा दिएको छ।
कर छली सम्बन्धमा चाहिँ सार्वजनिक गर्दा कर उठाउने प्रक्रियामा कर कार्यालयले नेपाल सरकारले अवलम्बन गरेका नीतिहरू, विशेष गरेर योजनाहरू हुन्छन्, रणनीतिक कार्यक्रमहरू हुन्छन्, त्यस्ता कुराहरू चाहिँ सार्वजनिक गर्न मुनासिब नदेखेर हामीले अरू ती दुई तिनवटा बाहेक अरू सबै सूचना दिनु भन्ने आदेश दियौँ र त्यसपछि उहाँले त्यो आदेशअनुसार दिनुभयो सूचना।
यसको असर भने राजस्व प्रशासन यन्त्रमा परेको छ।
सूचनाको हकलाई प्रयोग गर्ने हो भने संसदले, सार्वजनिक लेखा समितिले माग गरेको सूचना नदिने सरकारले एउटा निरीह नागरिकलाई, एउटा सामान्य नागरिकलाई सूचना दिन बाध्य हुँदो रहेछ। त्यसैले यो त जनताको सबैभन्दा प्रभावशाली हतियार पो रहेछ, यो त संसदभन्दा पनि बलियो चिज रहेछ सूचनाको हक भन्ने किसिमको एउटा जन सन्देश पनि आम जनतामा जान सक्यो, जसले गर्दा सूचनाको हक सम्बन्धी कानुन छ र यो कानुनको प्रयोग गर्नुपर्छ, यो कानुनको धेरै ठुलो महत्त्व छ भन्ने जनचेतना यसबाट जाग्न पुग्यो। त्यसै गरी नेपालको कर प्रणालीभित्र भएका कैयौँ समस्याहरू, चुनौतीहरू, विकृतिहरूको बारेमा पनि यसले विश्लेषण गर्ने अवसर प्राप्त भयो त्यो प्रतिवेदनको खुलासाले। किनभने प्रतिवेदन बाहिर नआउँदाखेरि भ्याट कसरी छली भइराखेको छ, भ्याटको रकमलाई चाहिँ छल्नलाई व्यापारीहरूले कुन कुन विधि र प्रयोगहरू गरिराखेका छन् या मुलुकले त्यो प्रणाली सुधार गर्नका लागि के बाटो अवलम्बन गर्नुपर्छ भन्ने महत्त्वपूर्ण सुझावहरू पनि प्रतिवेदनमा थिए, जुन कुरा सार्वजनिक बहसमा आउन सक्यो, मिडियामा आउन सक्यो, कर विशेषज्ञहरूको बीचमा छलफल हुन सक्यो। त्यसले समग्र कर प्रशासन, मुलुकको चाहिँ राजस्व प्रशासन, मुलुकको सुशासनको चाहिँ प्रयासलाई पनि यसले मद्दत दिन सक्यो। त्यसैले यसको बहुआयामिक प्रभाव भयो।
यो कानूनको प्रयोग निकै व्यापक रहेको कुरा यो प्रतिवेदनको सार्वजनिकीकरणबाट देखिएको छ। आरटीआईले यतिसम्मको काम पनि गर्न सक्ने रहेछ भन्ने बारेमा जानकारी देशको प्रेस क्षेत्रले मात्रै नभई सर्वसाधारण नागरिक र कर्मचारी तन्त्रले पनि पाएको छ। यसबाट आरटीआई कानून संसदको सार्वजनिक लेखा समिति भन्दा पनि बलियो र प्रभावकारी हो र यो कानूनले चाहेमा देशका ठूला ठूला अनियमितता एवं भ्रष्टाचारहरूको पनि नियन्त्रण गर्न र पत्ता लगाउन सजिलो हुँदो रहेछ भन्ने कुरा पनि यसबाट खोल्न सजिलो भयो।